नमस्कार, आज पनि विभिन्न पत्रपत्रिकाका फ्रन्ट पेजमा छापिएका खबरका साथमा सदाझै समय टिभीमा उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिले गोरखापत्र हेर्नतर्फ लाग्छौँ। क्रिकेटर सन्दीपलाई सफाई, विश्वकप खेल्ने टोलीमा सहभागी गराइने शीर्षकमा पहिलो खबर छापिएको छ। उच्च अदालत पाटनले राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा सफाई दिएको छ। जिल्ला अदालतको फैसला उल्ट्याउँदै उच्चले लामिछानेलाई सफाई दिएको हो। जिल्ला अदालतको फैसला उल्टी भएको छ। उच्च अदालतबाट उनले सफाई पाएका छन्। फैसलाको पूर्ण पाठ भने आउन बाँकी छ। क्यानले सन्दीपमाथि लगाएको निलम्बन पनि फुकुवा गरिसकेको छ। यस्तै व्यवसायका लागि खुकुलो नीति सुनिश्चित गरिने प्रधानमन्त्रीको भनाइलाई पनि प्राथमिकता दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल सरकार व्यापार व्यवसायका लागि खुकुलो नीति सुनिश्चित गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। बलियो आर्थिक संरचना सृजना गर्ने नेपालको नीतिले अन्तर्राष्ट्रिय साझेदारी बढाउँछ, आर्थिक विस्तारमा सहयोग गर्छ। स्यान्टुले ओलम्पिक खेल्ने शीर्षकमा अर्को खबर छ। टेबल टेनिस खेलाडी स्यान्टु श्रेष्ठ बुधबार दक्षिण एसियाली टेबल टेनिस छनौट प्रतियोगितामा च्याम्पियन भएर पेरिस ओलम्पिकमा नेपालको प्रतिनिधित्व गर्न योग्य भएका छन्। यो प्रतियोगिता पेरिस ओलम्पिकको अन्तिम छनौटको रूपमा रहेको छ। यस्तै संसद खुलाउन निरन्तर संवाद शीर्षकमा अर्को खबर छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार दलका शीर्ष नेता र सभामुखसँग छुट्टा छुट्टै छलफल गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले संसद सुचारू गराउने सन्दर्भमा मध्यमार्गी बाटो पहिल्याउने गरी हिजो पनि परामर्श गर्नुभएको हो। उद्योग अगाडि खुम्चियो राजमार्ग शीर्षकमा अर्को खबर छापिएको छ। बस्ती क्षेत्रमा 6 लेन र जंगल क्षेत्रमा 4 लेन तथा दाउन्नेमा 3 लेन विस्तार गर्ने गरी एसियाली विकास बैंक एडिबीको ऋण सहयोगमा नारायणघाट बुटवल सडक खण्ड विस्तारको काम भइरहेको छ। गोरखापत्रपछि अब हामी आजको राजधानी दैनिकतर्फ लाग्छौँ। गिरिबन्धु टी स्टेटबारे सर्वोच्चको फैसलाप्रति एमाले अध्यक्ष ओली रुष्ट, सहकारी अनियमितता प्रकरणमा गृहमन्त्रीलाई साथ शीर्षकमा खबर छापिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापाको गिरिबन्धु टी स्टेट सम्बन्धी सर्वोच्च अदालतले गरेको फैसलाप्रति आफ्नो असन्तुष्टि पोखेका छन्। यता बाल मन्दिरको जग्गा हडप्ने विशाल ग्रुपको योजना शीर्षकमा अर्को खबर छापिएको छ। बाल संगठनले बाल मन्दिर चलाउन छुट्याएको 28 रोपनी 5 आना जग्गा हडप्न मुलुककै ठूलो मध्येका व्यापारिक घराना विशाल ग्रुप योजनाबद्ध रूपमा लागि परेको विभिन्न तथ्यहरूले पुष्टि गरेको छ। यस्तै सशस्त्र भण्डार महाशाखा आगलागीमा पर्याप्त सुरक्षा कमजोरी शीर्षकमा अर्को खबर छ। सशस्त्र प्रहरी बलको बलम्बु स्थित केन्द्रीय भण्डार महाशाखामा भएको आगलागी घटनामा सुरक्षा कमजोरी देखिएको छानबिन समितिले औँल्याएको छ। यस्तै राजधानी दैनिकले पनि सन्दीपलाई सफाई शीर्षकमा खबर छापेको छ। राजधानी दैनिकपछि अब हामी आजको अन्नपूर्ण पोस्टतर्फ लाग्छौँ। रूपान्तरणकारी रणनीति सहितको 16औं योजना शीर्षकमा पहिलो खबर छापिएको छ। सुशासन, सामाजिक न्याय र समृद्धि कायम गर्ने उद्देश्यले आगामी 5 वर्षका लागि राष्ट्रिय योजना आयोगले महत्वाकांक्षी लक्ष्यसहित 16औं पञ्चवर्षीय योजना ल्याएको छ। आर्थिक वर्ष 2081-82 देखि 85-86 समयावधिमा विशेष गरेर रोजगारी र उत्पादन वृद्धिलाई प्राथमिकता दिएको छ। यता निर्माणका समस्या हल गर्न सरकार गम्भीर हुनुपर्छ शीर्षकमा अर्को खबर पनि छापिएको छ भने राजनीतिक झन असमझदारीतर्फ शीर्षकमा लगातार संसदको अवरुद्ध खुलाउन प्रधानमन्त्रीले राजनैतिक दलहरूसँग परामर्श गरिरहेको खबरलाई छापेको छ। अन्नपूर्ण पोस्टपछि अब हामी आजको नागरिक दैनिकतर्फ लाग्छौँ। अपीका सञ्चालक नै जाली, पत्नीका नाममा इनसाइडर ट्रेडिङ शीर्षकमा खबर छापिएको छ। साना लगानीकर्ता मर्कामा परेको अवस्थामा राम्रो लाभांश दिने कम्पनीहरूको सूचना चुहाएर इनसाइडर ट्रेडिङ गरेको खुलेको छ। अपी पावर कम्पनी लिमिटेडका सञ्चालक इन्द्रमणि त्रितालले पत्नी सीता घिमिरे त्रितालको नामबाट इनसाइडर ट्रेडिङ गरी धितोपत्र ऐन र धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 उल्लङ्घन गरेको पाइएको छ।
यता नेवी संघले गृहमन्त्रीको राजीनामा माग्दै प्रदर्शन गरेको फोटो फिचर पनि छापिएको छ भने सन्दीपलाई सफाई शीर्षकमा पनि नागरिक दैनिकले खबर छापेको छ। यस्तै 16औं पञ्चवर्षीय योजना अनुमोदन, 5 वर्षमा 111 खर्ब लगानी शीर्षकमा पनि खबर छापिएको छ। मुलुक सन् 2026मा विकासशील राष्ट्रमा स्तरोन्नति हुने तर्खरमा रहेका बेला सरकारले आगामी 5 वर्षमा करिब 111 खर्ब रुपैयाँ लगानी गर्ने योजना बनाएको छ। नागरिक दैनिकपछि अब हामी आजको हिमालय टाइम्सतर्फ लाग्छौं। संसदको गतिरोध लम्बिने संकेत, प्रधानमन्त्री दोहोरो चेपुवामा कंग्रेसप्रति ओली आक्रामक शीर्षकमा खबर छापिएको छ। विपक्षीसँग सहमति गर्न दबाव देखिएको छ भने गृहमन्त्री प्रतिनिधि सभाको रोस्टरमा जाने सम्भावित कार्यसूची रहेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने आज बिहिबार प्रतिनिधि सभाको रोस्टरमा पुग्ने सम्भावित कार्यसूची रहेको छ। तर कंग्रेसको अडान कायमै रहेका कारणले गर्दा आजको बैठक पनि सुचारू हुन्छ या अवरुद्ध हुन्छ भन्ने आशंका उब्जिएको छ। सुर्तीजन्य पदार्थको कर बढाउनै पर्छ स्वास्थ्य मन्त्रालय शीर्षकमा अर्को खबर छापिएको छ। सुर्तीजन्य पदार्थमा सबैभन्दा कम कर लगाउने मुलुकका रूपमा रहेको नेपाल यति बेला बजेट निर्माणका क्रममा रहेको छ। सरकारले ज्येष्ठ 15 गते आगामी आर्थिक वर्षको बजेट सदनमा पेश गर्ने भएको छ। आगामी बजेटमा सुर्तीजन्य पदार्थमा लाग्दै आएको करलाई बढाउनु पर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निष्कर्ष रहेको छ। यस्तै पवित्र संस्थाको नाममा विशाल ग्रुपको फोहोरी खेल, सरकारी जग्गा हत्याउन सेयरमा चलखेल शीर्षक दिएर विशाल ग्रुपको खबर पनि छापेको छ भने सन्दीपलाई सफाई, जिल्ला अदालतको फैसला उच्चबाट उल्टियो, क्यानले गर्यो निलम्बन फुकुवा शीर्षक दिएर सन्दीप लामिछानेको सफाई खबरलाई हिमालय टाइम्सले छापेको छ। यता मध्याह्न राष्ट्रिय दैनिकले पनि सन्दीपले पाए सफाई शीर्षकमा खबर छापेको छ भने ओली आक्रोशित शीर्षकमा अर्को खबर छापिएको छ। बजारमा गुणस्तरहीन औषधि शीर्षकमा पनि खबर छापिएको छ। बजार औषधि प्रभावकारी रूपमा भण्डारण हुन नसक्दा उपभोक्ताले गुणस्तरहीन औषधि उपभोग गर्नु परेको छ। औषधि विक्रेताहरूले औषधिको प्रकृति अनुसार भण्डारणमा ध्यान दिन नसक्दा यस्तो समस्या बढिरहेको छ। मिडिया उद्योग बचाउन प्रधानमन्त्री सकारात्मक शीर्षकको खबर पनि छापिएको छ भने वैदेशिक रोजगार विशेषमा लोकतान्त्रिक एसोसिएसनमा दुई प्यानलको भिडन्त हुने संकेत, भिजिट भिसामा महिलालाई कुवेत पुर्याउने दुईजना पक्राउ भन्ने खबरलाई मध्याह्न दैनिकले खबर छापेको छ। यस्तै नयाँ पत्रिकातर्फ लाग्छौं। इतिहास रच्दै ओलम्पिकका स्यान्टु शीर्षकमा खबर छापिएको छ। 3 महिनादेखि कश्मीरमा बन्धक 35 नेपालीको उद्धार शीर्षकमा अर्को खबर छापिएको छ। राम्रो तलबसहित रोजगारीको आश्वासन दिएर भारतको कश्मीर पुर्याएर 3 महिनादेखि बन्धक बनाइएका 35 नेपाली मजदुर उद्धारपछि स्वदेश फर्किएका छन्। सन्दीपलाई सफाई शीर्षकमा नयाँ पत्रिकाले पनि सन्दीपले सफाई पाएको खबरलाई प्राथमिकता दिएको छ। यता लागु औषध कारोबारी विरुद्ध प्रहरी आक्रामक, 2 सातामा 3 जनालाई गोली हानी पक्राउ शीर्षक दिएर अर्को खबर लेखेको छ। लागु औषध कारोबारी विरुद्ध प्रहरीले आक्रामक नीति बनाएको छ। पछिल्लो 2 सातामा 3 जनालाई गोली हानी नियन्त्रणमा लिएको छ। यी त थिए आजका विभिन्न पत्रपत्रिकामा छापिएका खबरहरू संक्षिप्त रूपमा। यिनै खबरहरू विस्तृत रूपमा पढ्न र हेर्नको लागि सम्बन्धित पत्रपत्रिका अथवा अनलाइनमा गएर पढ्न र हेर्न सक्नुहुनेछ। यिनै पत्रपत्रिका र अन्य खबरका साथमा भोलि फेरि पनि हामी उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।